नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशि, त्यस्तो एउटा राजयोग र जुन राजयोग हो पञ्चमहापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारका पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका राजयोग मध्येको त्यस्तो एउटा राजयोग हो भद्र नामक राजयोग। र यहाँको लागि अर्को बुधादित्य नामक जुन एउटा राजयोग र त्यो योग पनि यहाँको लागि परेको राशि छ, त्यो पनि यहाँको त्यस्तो एउटा भाग्यशाली राशि हो मीन राशि। कुन महिना कस्तो खालको फलहरू तपाईँलाई मिल्नेवाला छन् भन्ने विषयवस्तुमा यहाँको लागि आजको भिडियो तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहनेवाला छ। र असोज महिना के कस्तो खालका योगहरू तपाईँले आफ्नो जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ यो कुराको विशेष प्रकारको जानकारी भने गराउन चाहन्छु। यो भिडियो बनाइरहँदाखेरि देशमा जुन एउटा जेनजेड अथवा जुन एउटा विद्यार्थी, जुन एउटा त्यो 1997बाट 2012 भित्रका जुन युवाहरूले देशमा एउटा अर्को नयाँ प्रकारको क्रान्ति ल्याइसकेका छन्, आर्थिक हिसाबबाट देशमा, आर्थिक हिसाबबाट देशको एउटा मियो नभएको हिसाबबाट सन्नाटा छाइसकेको छ। तर पनि तपाईँको लागि कस्तो रहन्छन्, प्लिज म आज यहाँको लागि कुन कुन दिनहरू शुभ रहन्छन् र कुन कुन दिनहरू अशुभ रहन्छन् भन्ने विशेष वस्तुको पनि विशेष प्रकारका जानकारी पनि गराउन चाहन्छु, जुन नक्षत्र अनुसारबाट रहेको छ। नक्षत्र एउटा यस्तो योग हो जुन दिनले तपाईँलाई शुभ र अशुभ भन्ने कुराको निर्धारित गर्दछ। त्यो बारेमा यहाँको लागि बढाउनुभन्दा अगाडि प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियोलाई तपाईँले एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकको खाँचो छ, तपाईँले राख्नुभएको एक लाइकले आगामी दिनमा के कस्तो खालका भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारका योगदानहरू दिने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्दै यहाँको लागि अगाडि बढ्न चाहन्छु। त्यस्तो एउटा भाग्यशालीमा पर्ने मीन राशि हो। मीन राशिको लागि आजको भिडियोमा चाहिँ सबै खालका विषयवस्तुहरू समेट्न चाहन्छु। विदेशदेखि लिएर कतिपय काम कार्य व्यवसायमा कस्तो खालको परिस्थितिहरू रहन्छन् यी विशेष जानकारी गराउन चाहन्छु। केही परिस्थितिहरू त तपाईँको लागि ल्याइसकेको परिस्थिति छु यहाँको लागि। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानलमा तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको लागि म अगाडि बढ्न चाहन्छु। ग्रह गोचर कसरी बसेको छ, त्यो कसरी फल प्राप्त गर्दछ भन्ने कुराको विशेष प्रकारको जानकारी। ज्योतिषीय हिसाबमा तपाईँको लग्न, तपाईँको जीवनको पुरुषार्थ, भाग्य भविष्य कुन ठाउँमा कसरी तपाईँले एउटा भाग्यको एउटा जुन एउटा रूपरेखा कोर्नुहुन्छ भन्ने कुराको महत्त्वपूर्ण प्रकारको अर्थहरू त बोक्दछ। त्यो कारक ग्रह हो त बृहस्पति ग्रह। यो भिडियो यहाँको लागि आजको भिडियो चाहिँ राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र लग्नको स्वामी चतुर्थ हाउसमा गएर विराजमान छन्। त्यो पनि कसको नक्षत्रमा? देवगुरु बृहस्पतिको आफ्नै नक्षत्रमा विराजमान छन्। चतुर्थ हाउस भन्ने बित्तिकै यहाँको लागि कसको हो? हृदयको हाउस हो, सम्पत्तिको हाउस हो, भूमिको हाउस हो, हैन? र यो स्थानमा गएर बृहस्पति बसेको छ, जुन दूरदृष्टिताको हाउस पनि यही चतुर्थ स्थान हो। र यो चतुर्थ स्थानले तपाईँलाई जीवनमा एउटा नयाँ प्रकारका रेगुलेसनहरू, नयाँ प्रकारका जुन एउटा सिराबाट तपाईँ अगाडि बढ्न पर्ने परिस्थितिहरू तपाईँलाई यसले निर्माण गर्नेवाला छ। चतुर्थ स्थान त जग्गा जमिन भूमि सम्बन्धीको हाउस पनि हो। तपाईँको लागि जुन प्रकारको जुन समस्या, जुन प्रकारको एउटा सङ्कटहरूबाट तपाईँ गुज्रेर अगाडि बढिरहनु भएको थियो, यो खालको परिस्थितिले तपाईँलाई बृहस्पतिको प्रभाव यो बलियो भएकै कारणले गर्दाखेरि विभिन्न प्रकारका सङ्कटहरू, विभिन्न प्रकारका समस्याहरूबाट तपाईँलाई यसले अब तपाईँको जीवनमा कमी बनाउनेवाला छ। जस्तो यहाँको लागि विभिन्न प्रकारका चाहिँ बैंकिङ सम्बन्धी, विभिन्न प्रकारका जुन कारोबार सम्बन्धी, विभिन्न प्रकारका सरसापटहरू सम्बन्धीका कतिपय कुराहरू तपाईँले त्यस्तो खालको कारोबारबाट तपाईँ एकदम धेरै समस्यामा पर्नु भएको थियो भने तपाईँलाई यसले धेरै राम्रो बनाउनेवाला छ। त्यो परिस्थितिहरूबाट तपाईँलाई केही हदसम्म एउटा आनन्दको एउटा सास फेर्न सक्ने, केही समयलाई भने ब्याकअप दिन सक्ने, एउटा प्रोटेक्ट गर्न सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। लग्नमा बसिरहेको मङ्गल ग्रहले तपाईँलाई गएर विभिन्न प्रकारका आरोपहरू आउँछन्, विभिन्न प्रकारका जिम्मेवारीहरू पनि आउँछन्, विभिन्न प्रकारका तनावहरू पनि तपाईँको लागि परिस्थितिहरू निर्माण गर्नेवाला छन्। र यो शनि ग्रह त भलै यहाँको लागि न्यायको कारक ग्रह हो र जुन एउटा श्रमजीवीको प्रतिनिधित्व गर्ने कारक ग्रह पनि हो। तपाईँ यो स्थानमा शनि ग्रह बस्दाखेरि त्यो श्रम प्रतिनिधित्व गर्न सक्ने स्थानबाट अगाडि बढ्नुपर्ने हुन्छ। नम्बर 1, तपाईँले समाजमा होस् अथवा गाउँठाउँमा होस्, जुन जुन ठाउँमा तपाईँ रहनुहुन्छ तपाईँको आवश्यकता छ, तपाईँ एउटा दूरदृष्टिताले अगाडि बढ्नुपर्ने कुराहरू छ। तपाईँले एउटा यस्तो भिजन ल्याउनुहोस् जुन र समाजमा रहँदाखेरि तपाईँले श्रमदान हुनसक्छ अथवा कुन ढङ्गबाट एउटा जुन एउटा परिवर्तनको एउटा त्यो बीजारोपण परिवर्तनको त्यो एउटा जुन रेखा कोर्न सक्ने खालको परिस्थिति हुन्छ नि, त्यो नयाँहरू सिर्जना गर्नुहोस् है। नयाँ बिल्कुलै ठुलो प्रकारको क्षति पनि नहुने, ठुलो प्रकारको कष्ट पनि नहुने, सबै मान्छेहरूलाई प्रतिनिधित्व गर्न सक्ने, सबै मान्छेको जुन एउटा चाहिँ त्यहाँ भूमिकाहरू निर्माण हुन सक्ने र सबैको मेरो हो भन्न सक्ने एउटा त्यस्तो खालको परिस्थितिको कुराहरूको विचारहरूलाई तपाईँ जोडेर अगाडि जानु बढ्दाखेरि तपाईँलाई राम्रो रहनेवाला छ। र यो स्थान भनेको यहाँको लागि के छ भन्दाखेरि यो सातौँ स्थान त व्यापार बिजनेससँग सम्बन्धित स्थान हो, जुन स्थानमा बुध भन्ने ग्रह अलरेडी रहेर विराजमान छन् र यो महिनासम्म कहिलेसम्म रहन्छ त भन्दाखेरि असोज महिनाको 16 गतेसम्म बुध ग्रह अलरेडी सातौँ हाउसमा रहेर जुन पञ्चमहापुरुषमा पर्न सक्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका राजयोग मध्येको एउटा राजयोग हो भद्र नामक राजयोग, जुन बुध ग्रहबाट हेर्ने हो। सूचनाका क्षेत्रहरूमा यहाँको लागि गणितको क्षेत्रहरूमा हर हिसाबको क्षेत्रहरूमा तपाईँको दिमाग, तपाईँको दृष्टिहरू भने एकदम धेरै स्ट्रङ रहनेवाला छ। तपाईँ एउटा फराकिलो ढङ्गबाट तपाईँ सोचेर अगाडि बढ्नुहुनेछ, त्यो मानेमा तपाईँलाई सकारात्मक छ। व्यापार बिजनेसमा पनि तपाईँले सोचेकै प्रकारको परिस्थितिहरू त्यो हात लिन सक्ने खालकोहरू बनिरहेको परिस्थिति छ। र यो स्थानमा शनिको दृष्टि पनि छ तपाईँको लागि, किन सूर्य ग्रह त एउटा गभर्मेन्ट अर्थात् जुन राज्यसँग सम्बन्धित स्थानको कारक ग्रह, भलै यसलाई आत्मासँगको कारक ग्रह पनि हो, सुरुमा त गभर्मेन्ट सम्बन्धीको एउटा आत्मविश्वासको कारक ग्रह भएको हुनाले सरकारी सेक्टर विभिन्न प्रकारको काम कार्यमा रहनु तपाईँ यदि रहनुहुन्छ भने शनिको दृष्टि छ, जुन शनिको दृष्टिको योगले गर्दा पनि तपाईँलाई कतिपय कुराहरूमा तपाईँले विश्राम लिनुपर्ने, अर्थात् तपाईँमाबाट आइरहेको होइन कि अरूबाट आइरहेको जुन सङ्कटले गर्दा पनि तपाईँलाई केही ग्यापहरू लिएर अगाडि बढ्न पर्ने समय परिस्थितिहरू यहाँको लागि बन्दै गएको परिस्थिति छ। आफन्त नाताको त इष्टमित्रहरूसँग त्यो एउटा जम्का भेट हुन सक्ने, त्यो एउटा आनन्दको वातावरण तपाईँलाई लिन पर्ने परिस्थिति तपाईँलाई बनेको परिस्थिति छ। किन चतुर्थ घर भनेको तपाईँ समाज हो, तपाईँको परिवार हो। परिवारको कारक ग्रह आफ्नो घरबाट चौथो स्थानमा गएर बसेको, चौथोबाट चौथो भनेको तपाईँको परिवार हो। परिवारलाई पनि तपाईँले सुख दिन सक्ने घर हो, त्यो तपाईँको लागि सबैभन्दा राम्रो योग हो। भनेपछि यो खालको योगले तपाईँलाई के जनाउँछ त भन्दा तपाईँमा व्यापार बिजनेस राम्रो रहन सक्ने अथवा केही गर्न अब एउटा समयले एउटा नयाँ तरिकाले नयाँ एउटा कोर्सबाट हिँड्नको लागि त्यो एउटा परिस्थितिहरू निर्माण गर्ने त्यो तपाईँको लागि राम्रो रहन सक्ने यहाँ परिस्थिति तल बनिदिनेछ, जुनले तपाईँलाई गएर आर्थिक कारोबार, व्यापार बिजनेस, साथीभाइ, आफन्त नातागोतालाई एउटा जुटिन सक्ने खालको योग छ। केही खर्च पनि रहन्छन् र केही तपाईँलाई गएर अलि आनन्दको वातावरण तपाईँलाई सिर्जना बनाउँदै लाने समय परिस्थिति तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू यहाँको जीवनमा प्राप्त हुँदैछन्। जति पनि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँ यदि गभर्मेन्ट सेक्टरमा खाइरहनु भएको जागिरको लागि यो समयले केही थोरै आराम दिनेवाला छ, केही थोरै तपाईँको लागि भए पनि यसले तपाईँलाई जुन यो परिस्थितिमा गएर बिदामा बस्न सक्ने अथवा ग्याप भएर बस्न सक्ने विभिन्न प्रकारका जुन परिस्थितिको कारणले गर्दाखेरि त्यो एउटा परिस्थिति तपाईँलाई सहजीकरण बन्दै जान सक्ने समय परिस्थिति यहाँलाई बनिरहेको कुरा हुन्। हर हिसाबमा तपाईँ अझ राम्रो तपाईँले अगाडि बढिदिनु होला। बुध ग्रहले त गणितसँगको कारक ग्रह रहन्छ, त्यसलाई राम्रो ढङ्गबाट मिलाउने काम गर्नुहोस्। बुध ग्रहबाट सूचनासँग सम्बन्धीको कारक ग्रह दूरदृष्टिताको कारक ग्रह हो र चौथो घर दूरदृष्टिताकै हो। चौथोबाट चौथो बसेको छ, तपाईँमा एउटा दूरदृष्टिताको एउटा भिजन छ, तपाईँ कसरी अगाडि बस्ने कसरी बस्ने यो कुरालाई तपाईँले राम्रो प्राथमिकता दिनुहुनेछ। तर मङ्गल ग्रह भनेको साहस हौसलाको एउटा प्लानेट पनि हो, जुन कारक ग्रह अष्टम स्थानमा रहेर बस्दैछ र यो मङ्गल ग्रहले एक्स्ट्रा म्यारिटल अफर तपाईँलाई अवश्य पनि पार्नेवाला छ है मङ्गल ग्रहले। किन भन्दाखेरि मङ्गल ग्रहले हेर्ने भनेको तपाईँले गरेको कार्य छ नि, त्यो कार्यलाई चाहिँ अझ तपाईँलाई फरक ढङ्गबाट अगाडि बढाउने उपस्थिति हो। यो मङ्गल ग्रहले तपाईँलाई चाहिँ ऊर्जा दिनेवाला छ। यो काम मैले गर्न नसके कसले गर्न सक्छ त? यो परिस्थिति तपाईँकै ग्रहको तपाईँकै भाग्य भविष्यकै कारणले गर्दा आइरहेको परिस्थिति हो। तपाईँको लागि कतिपय व्यक्तिहरूलाई भने विभिन्न प्रकारको सङ्कटहरू पनि आइरहेको परिस्थिति हो। सङ्कटबाट तपाईँ बचेर अगाडि बढ्नु भएको छ र यो समय परिस्थिति तपाईँलाई चाहिँ अलिकति सहजीकरण बनाउँदै जानेछ। आफ्नो जीवनसाथी जीवन सङ्गिनी बिचमा स्वास्थ्यमा कतिपय कुरामा समस्याहरू आउन सक्छ, किन भन्दा यहाँ सूर्य ग्रह अलरेडी छन्, शनि ग्रहको दृष्टि पनि छ र यो स्थानको मालिक बुध ग्रह यही असोज महिनाको 16 गते पश्चात भने यसले घर परिवर्तन गरेर अष्टम स्थानतिर जाँदछन्।
सातौँको मालिक अष्टम स्थानमा जान्छन् भने तपाईँको जीवनसाथी वा जीवनसङ्गिनी बिचमा समस्या आउँछ र महिनाको तपाईँको लागि 16 गते पश्चात अथवा 10 यो ग्रहले परिवर्तन गर्नभन्दा केही अगाडि 2-4 दिन अगाडितिरबाट तपाईँको आर्थिक कारोबार अथवा व्यापार बिजनेस अथवा केही कुराहरूमा सङ्कट पर्न सक्छ अथवा पार्टनरसिपहरूमा समस्या आइदिन सक्छन्। तपाईँ पार्टनरसिपमा छुट्टै नयाँ तरिकाबाट जानुपर्ने परिस्थितिका योगहरू पनि तपाईँलाई निर्माण हुने खालको परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। बाह्रौँ स्थानको राहु भन्ने ग्रहले तपाईँलाई यस्तो खालको परिस्थितिहरू तपाईँलाई निर्माण गर्नेवाला छन् कि राहु ग्रह त व्यय स्थान हो, खर्चको स्थान हो, झमेलाको स्थान हो, तनावको स्थान हो। जुन स्थानमा राहु ग्रह रहनुले यसले के कस्तो खालको परिस्थितिहरू निर्माण गर्दछ त भन्दा बाह्रौँ स्थान त झमेलाको मुद्दा मामिलाको हो। त कतिपय मुद्दा मामिलाको विभिन्न प्रकारका समस्याहरू तपाईँ बावजुद पनि तपाईँ अगाडि बढ्नु भएको थियो भने तपाईँको लागि यसले समय परिस्थितिहरू सहजीकरणको वातावरण तपाईँलाई पक्का पनि बनाउँदै लान सक्ने समय यहाँको जीवनमा बनिरहेको परिस्थिति जरुर छ। जति पनि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो बाह्रौँ स्थानमा बसिरहेको राहु ग्रहको दृष्टि चाहिँ चतुर्थ स्थानमा पनि छ। चतुर्थ स्थानमा जब बृहस्पतिको बसेको ठाउँमा राहुको दृष्टि छ नि, यसले तपाईँलाई के बनाउँदैछ त भन्दाखेरि तपाईँलाई यसले पारिवारिक रूपबाट थोरै अलिकति तनाव, थोरै झमेला होइन, थोरै सहजीकरण, अलिकति उल्टो बाटो उल्टो सुल्टो यस्तो खालको परिस्थितिहरू तपाईँलाई गएर निर्माण गर्दै लान सक्ने समय परिस्थितिहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। र चौथो स्थानमा बसेको गुरुको दृष्टि चाहिँ जहिले पनि शक्तिशाली हुने गर्दछ, एकदम धेरै परिवर्तनको त्यो एउटा सूचक बन्ने गर्दछ। र यसको गुरुको दृष्टि के हो त भन्दाखेरि सत्कर्मको बाटोमा लानु हो, ज्ञानको बाटोमा लानु हो, एउटा पोजिटिभ बाटोमा लानु, त्यो मानेमा तपाईँलाई सफलताहरू मिल्ने गर्दछन् तपाईँको लागि। यसले चिसो सम्बन्धीको कुरामा ध्यान दिनुहोस्, यहाँकोमा हेर्नु पर्दाखेरि तपाईँको लागि। र यहाँ प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने तपाईँ जागिर खाइरहनु भएको थियो भने जागिरको स्थान भनेको कर्मस्थान हो। कर्मस्थानबाट सातौँ स्थानमा गइरहेको छ भने साथी सर्कलले सुझाव सल्लाहहरू दिन्छन् तपाईँको लागि, त्यो राम्रो बाटोमा तपाईँले जानुहुनेछ। तपाईँ विभिन्न प्रकारको समस्या एउटा ठाउँबाट अर्को ठाउँमा छोडौँ कि अथवा के गरौँ भन्ने खालको परिस्थिति छ नि त भने त्यो कुरामा तपाईँ आफ्नो साथीभाइ अथवा पार्टनरसिप अथवा जीवनसाथी कतिपय कुराहरू प्रेमिका इभन कुराहरू हुन्छ नि पारिवारिक रूपबाट स्रोतलाई पनि तपाईँले आफन्तलाई पनि आस्था लिएर अथवा सोधेर अगाडि बढ्नुहोस्। त्यो तरिकाको तपाईँलाई उचित प्रकारको सल्लाहहरू दिन सक्ने एउटा परिस्थिति तपाईँलाई जागिरको सिलसिलामा बनिरहेको परिस्थिति छ। खाइरहनुको जागिरहरूलाई नछोड्नु होला। कतिपय व्यक्तिको हकमा त कतिपय कारणले देशको अथवा तपाईँको त्यहाँ भएका विभिन्न प्रकारका सङ्कटको कारणले गर्दाखेरि समस्याहरू पर्न सक्छन्, तर पनि त्यसलाई तपाईँ आफ्नो चाहिँ अलिकति आत्मविश्वास लिएर म गर्न सक्छु भन्ने कुराहरू अलिकति धैर्यता होइन, अलिक यो खालको परिस्थिति लिएर अगाडि बढ्नुहोस्, त्यसले राम्रो पार्नेवाला छ। हुन त यहाँको लागि शनि ग्रहको दृष्टि कर्मस्थानमा छ, किनभने जहाँ शनि ग्रहको दृष्टि रहन्छ नि त्यो ठाउँमा शनि ग्रहको दृष्टि विच्छेदात्मक रहने भएको हुनाले शनि ग्रहको दृष्टि चाहिँ यो स्थानमा कालपुरुषको कुण्डलीमा चाहिँ मङ्गल जुन यहाँको यो स्थानमा चाहिँ शनिको खुद आफ्नै घर रहने हुन्छ दशौँ स्थानमा भनेको यस्तोमा तपाईँको लागि गएर शनिको दृष्टि छ, यसले कामसँग सम्बन्धित टुटाउन सक्ने अथवा अर्को चेन्ज गर्न सक्ने परिस्थिति कुराहरू मान्छन्, त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्। र विदेशतिर तपाईँ यदि जान चाहनुहुने महानुभावहरूको लागि चाहिँ तपाईँलाई भिसाहरू यदि तपाईँ पहिलोपल्ट प्रयास गर्दै गर्नुहुन्छ, डकुमेन्टहरू कतिपय कुरामा इस्यु आउन सक्छ अथवा भिसाहरू रिजेक्ट हुन सक्ने यो खालको परिस्थिति, यो खालको घटनाक्रमहरू तपाईँ मीन राशिको लागि भने बनिरहेको परिस्थिति छ। र त्यो भएर तपाईँ त्यही अनुसारको परिस्थितिहरूबाट अलिकति अवलम्बन गरेर भन्नुहोस्, अलिकति केही समय परिस्थितिहरू ढिलो गर्नुहोस् यहाँको लागि। त्यो कुरा सरसल्लाहहरू सचेतना दिन चाहन्छु। अध्यात्मको हिसाबमा धर्मकर्मको हिसाबको विशेषमा तपाईँ धर्मकर्म मानेर के हुँदो रहेछ अथवा यो किन मान्नु, यस्तो खालको अलिकति गएर खोक्रो आडम्बर जस्तो अथवा अलिकति जुन एउटा अलिकति थोरै एउटा चाहिँ कम्युनिस्ट जस्तो प्रकारको सोच विचारहरू आउन सक्छ, त्यो कुरामा तपाईँ सजग भएर अगाडि बढ्नुहोस्, साहस हुनुहोस् र अरूको विचारहरूलाई पनि सुन्ने प्रयास गर्नुहोस्, घमण्डता अहङ्कारहरू त्याग्ने प्रयास गर्नुहोस्, त्यो तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छ। तपाईँ यदि मेडिकल फिल्डमा रहनुहुन्छ भने त्यो ल्याबसँग सम्बन्धित, लिक्विडसँग सम्बन्धित सेक्टरहरूलाई काम कार्य गर्नुहोस्, त्यो राम्रो रहन सक्छ तपाईँलाई गएर। जमिनहरू सम्बन्धीको कारवाहीले तपाईँलाई गएर महिनाको 16 गतेसम्मलाई फाप्न सक्छ, त्यो राम्रो परिस्थिति रहन सक्छ। मावलीहरू वा फुपूहरू सम्बन्धितको विषयमा तपाईँ ध्यान दिनुहोस्, उहाँहरूबाट तपाईँ बच्न पर्ने कुरा छ, उहाँको सुझाव सल्लाहहरू तपाईँले लिनुपर्ने परिस्थितिहरू तपाईँलाई भनिरहेको परिस्थिति छ। र यदि पनि शिक्षा क्षेत्र तपाईँको लागि यो समय परिस्थिति केही हदसम्ममा राम्रै बन्दै जान सक्ने परिस्थिति चाहिँ बनिएको छ। सन्तान सम्बन्धीको केही महत्त्वपूर्ण प्रकारको प्लानिङहरू गर्न चाहनुहुन्छ भने गर्नु होला, त्यो राम्रै परिस्थिति यो तपाईँलाई बनिरहेको परिस्थिति छ। र तपाईँ यदि IT टेक्नोलोजीसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने त्यो परिस्थिति तपाईँलाई केही सुधार खालको अब केही नयाँ ढङ्गबाट जागिरहरू, नयाँ प्रकारका अवसरहरू आउने र त्यो खालको परिस्थिति तपाईँ अगाडि बढ्न पर्ने परिस्थिति तपाईँलाई बनिरहेको कुराहरू चाहिँ तपाईँलाई जरुर छ। र व्यापार बिजनेसमा लाग्नुभएका मानवहरूलाई केही राम्रो नै परिस्थिति रहन्छ। विभिन्न प्रकारका आम्दानीका बाधाहरू तपाईँलाई बढ्न सक्छ। यो परिस्थिति तपाईँलाई त्यो खालको परिस्थितिहरू चाहिँ बनिरहेको कुराहरू चाहिँ जरुर छ। भनेपछि तपाईँलाई धन सम्पत्तिहरू कतिपय कुरा तपाईँलाई पाउन सक्छ, किनभने आफ्नै घरमा गएर मङ्गलको पूर्ण चन्द्रको दृष्टि छ। यो कारणले गर्दा तपाईँलाई गएर आम्दानीका कुराहरूमा केही वृद्धि हुँदै जाने समय परिस्थितिहरू तपाईँलाई गएर बनिरहेको कुराहरू जरुर छ। र तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यो महिनामा कुन दिन शुभ छन् र कुन दिन अशुभ छन् भन्ने विशेषको महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु, जुन नक्षत्र अनुसार तपाईँलाई रहेको छ र नक्षत्रले तपाईँलाई यो दिन शुभ र यो दिन अशुभ भन्छन्। यो कुरामा तपाईँ ध्यान दिनुहोला, सावधान रहनुहोला। कुनै पनि काम कार्य गर्नुहुन्छ, शुभ काम गर्नुहुन्छ अथवा लामो दूरको यात्रा गर्नुहुन्छ अथवा के कामहरू गर्नुहुन्छ, सन्धिसम्म कहीँ गएर सिग्नेचर गर्नुहुन्छ, यी पनि कुराहरू गर्नुहुन्छ भने तपाईँ ध्यान दिएर अगाडि बढ्नुपर्ने दिनहरू तपाईँलाई यस प्रकार छन्। मीन राशि भएका प्रिय महानुभावहरू, पूर्व भाद्र पदको चौथो चरणको पाउ राशिको नाम दिबाट आउँछ भने तपाईँलाई असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्, एकदम ध्यान दिनुहोला। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते र 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको परिस्थिति छ। र यहाँको लागि हेर्नुपर्दा अशुभ दिनहरू यस प्रकार छन्। पूर्व भाद्र पदको चौथो चरणको पाउ दिबाट तपाईँ नाम आउने महानुभावहरूलाई, मीन राशि भएका प्रिय महानुभावहरूलाई चाहिँ दिबाट आउने महानुभावहरूलाई चाहिँ असोज महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते पनि अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ, 31 गते अशुभ दिन रहिरहेको छ। अशुभ दिन भनेको कुरामा तपाईँले कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्, त्यो अनिवार्य रूपबाट भन्ने बित्तिकै बार्ने दिन हो, त्यो लामो दूरीको यात्रा होस्, सरसामान होस् अथवा हिन्डुल हो, कुनै पनि सरसामान किन्ने कुराहरूमा होस्, सब कतिपय कुराहरू नगर्नुहोस्। यो दिनमा सरसामान हरायो भने पनि पाउन सक्ने चान्सेस एकदम कम छ। तपाईँको उत्तर भाद्र नक्षत्रको चाहिँ दु थ झ यहाँबाट आउँछ भने तपाईँलाई असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। मिथुन राशि भएका, के अरे सरी, मीन राशि भएका प्रिय महानुभावहरूको लागि 1 गते, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको परिस्थिति तपाईँलाई जरुर छ। त्यसै तपाईँको लागि चाहिँ कुन कुन दिन अशुभ छ त भन्दा दु थ झ यहाँबाट उत्तर भाद्रपदमा आउने महानुभावहरूलाई चाहिँ असोज महिनाको अशुभ दिनहरू यस प्रकार छन्। 3 गते अशुभ छ, 5 गते अशुभ छ, 7 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 30 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति छ। तपाईँको राशिको नाम चाहिँ रेवती नक्षत्रबाट आउँछ। रेवती नक्षत्रबाट दे दो चा चीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि मीन हुन्छ। तपाईँको लागि चाहिँ शुभ दिनहरू यस प्रकार छन् असोज महिनाका। 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। र तपाईँको राशिको नाम चाहिँ दे दो चा चीबाट आउने महानुभावहरूले असोज महिनाका अशुभ दिन यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ छन्। यहाँ अशुभ भनेका दिनमा जुनसुकै प्रकारका शुभ कार्यहरू नगर्नुहोस्, त्यो तपाईँको लागि राम्रो रहनेवाला समय परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ आफ्नो जन्मपत्रिकाहरू चिना टिप्पणी हेराउन चाहनुहुन्छ, स्वदेश अथवा विदेशतिर कहीँबाट तपाईँ रहनुहुन्छ भने अनलाइन नम्बर भने मेरो खुल्ला छ, यहाँलाई अनलाइन सेवा सुविधा लिनुहोला। वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ अनि यसलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझमा छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।